फाइनली गाइस, हामी चाहिँ नीलकण्ठ बाटो चाहिँ यस्तो छ यहाँ बिचमा। हेर्नु न, शिवजीको स्टोन कति राम्रो। Hello everyone, welcome to back to my channel. हजुरलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ भर्खरै उठेर नुहाएर अब चाहिँ निस्किनु पर्ने। अनि हिजो चाहिँ मेरो के भयो भने नि, के अरे, भिडियो गर्दा गर्दै ब्याट्री सिद्धिएर मैले भिडियो बनाउन नि पाइनँ। त्यही भएर अनि अहिले बिहान उठेँ, अनि उठेर अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। अब थाहा छैन कहाँ जाने, के गर्ने। अब खासमा चाहिँ हिजो नीलकण्ठ मन्दिर जानुको लागि गएको थियौँ, जान पाइएन। अनि आज बिहान पनि बिहान बिहान उठेर जानु पर्यो भनेको त है, निन्द्राले हिजोको थकान अनि दिनभरि रातभरि हिँडेको थियो नि त हिजो, अनि त्यही भएर मजाले सुतेछ। अनि अघि भर्खर कति 9 बजेतिर त आँखा खुलेको निन्द्राबाट। अनि हतार हतार उठेर नुहाएर अब चाहिँ चेकआउट पनि छ 11 बजेको। अनि अब चेकआउट गर्छौँ, त्यसपछि जान्छौँ। गएर त्यसपछि थाहा हुन्छ बाहिर निस्केर जाने हो कि नजाने हो कि, अब त्यतिखेर नै थाहा हुन्छ। त्यतिखेरसम्मको लागि मेरो भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। आरु यहाँ नुहाएरै फ्रेस भइसक्यो। उसको चाहिँ एउटै कपडा पनि धेर नल्याएको, अब एक दिनको लागि भनेर होइन, एकछिन लगाइदिन्छु म। हेर न, जुत्ता पनि एकछिन म लगाइ, सेतो जुत्ता कति छिटो फोहोर भएको। जाडो भएको छैन? जाडो भएको छ कि छैन? छ। के केमा लाउँछ? कुन खालको क्रिम चाहिँ लाउँछ सो कुनि?
कुन खालको क्रिम? यो खालको थोरै क्या, थोरै थोरै। यो क्रिम देखाउनु थोरै। फेसमै, फेसमा।
होइन नि, यत्रो छ यहाँको होटेलको होइन। जाडो छ, धेरै साह्रो जाडो छ। ल गाइज, हामी चाहिँ होटलबाट निस्क्यौँ, तर हामीले सामान चाहिँ निकाल्यौँ त्यहीँ होटलको ओनरलाई भनिकन हिँडेको। बेलुकाको 6 बजेको बस छ, त्यही भएर अहिले चाहिँ हल्का घुम्न लागेको हो। हेर्न सक्नुहुन्छ यता यस्तो पहाड एरिया। फाइनली गाइज, हामी चाहिँ नीलकण्ठ मन्दिरको लागि निस्क्यौँ। जसो तसो गरेर स्कुटर भाडामा लिएर।
हामी चाहिँ यहाँ पुग्न आँट्यौँ।
पहाड। पहाड एरिया।
झर्ना पो रहेछ त।
कहाँ?
ऊ त्यहाँ झर्ना कुचो जस्तै।
कहाँनिर
त्यहाँ त। झर्नाको त जस्तो क्या भएको थियो। हो है, मैले देखेको, तपाईँले देख्नु भएन। है, देखेको ढुङ्गाको।
तल तल चाहिँ छ।
मलाई चाहिँ ओखलढुङ्गामा गएको जस्तो छ।
ओखलढुङ्गाको पनि यस्तै त छ नि बाटो त्यो केतिके अनि सुने के के भन्ने ठाउँ।
अनि एलेक्स बसेको ठाउँमा नि यस्तो छ। यता हेर्नु, यो चाहिँ हो हाम्रो गङ्गाजल।
यहाँनिर चाहिँ राफ्टिङ पनि गरिरहेछन्, हेर्न सक्नुहुन्छ। हावाले राम्रो राम्रो कपालले के हो। हामी चाहिँ यहाँनिर फोटो खिचौँ भनेर रोकेको। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ यति राम्रो भ्यू छ नि। यहाँनिर अघि राफ्टिङ खेल्दै थियो। गङ्गा जल, गङ्गा पानी। अब चाहिँ निस्किन्छौँ हामी। फोटो खिच्नुको लागि चाहिँ यहाँ रोकेको थियौँ। एक मिनट, एक मिनट।
एक मिनट अङ्कल,
अब चाहिँ ल
फेरि चाहिँ स्टार्ट हुन्छ।
अब चाहिँ लाग्यो फेरि।
हामी चाहिँ गयौँ है त।
नीलकण्ठकै नीलकण्ठ यतै रहेछ। सोधेको थियो नि त, त्यही भएर thank you त भन्नु पऱ्यो नि।
कसको
मेरो हो, मेरो
हिमाल
हिमाल कहाँ देखेँ? यहाँबाट देखेको छ हिमाल होइन, त्यो पहाड मात्रै हो।
हिमाल है, यस्तै हो त्यो हिमाल पनि। तर पहाड त्यसमा घर
अब बाटो चाहिँ यस्तो छ यहाँ बिचमा। राफ्टिङ के राफ्टिङ खेलेको क्या। ओ आराम से भाइ,
ऊ Ganga
my God. हेर्न सक्नुहुन्छ बाटो चाहिँ यहाँनिर चाहिँ यस्तो।
ल गङ्गाजल यता हेर्नु।
ल हामी चाहिँ बाइकबाट नि झर्नु पर्यो, त्यस्तो बाटोले गर्दा। बाँदर यहाँनिर
खै बादल,
चिक चिक चिक
खै बादल।
देखेन, अघि देखेन।
गङ्गाजल, गङ्गाजलले त हेर्नुहोस् राम्रो
वाह कति राम्रो, कति मजाको।
गङ्गाजल।
झन् बर्खामा कति ठुलो हुँदो होला है यो।
कति चिसो छ। यता हेर्नुहोस् ल गङ्गाजल। यसले चाहिँ
तेरो मुखमा चाहिँ जहिले नि गङ्गा जल मात्रै, अरू चाहिँ छैन।
आयो भाइ चाहिँ के छ छैन। कता हेर्नु न, हामी कहाँ जाँदैछौँ?
के हेर्नु?
ऊ यो गङ्गाजल है।
झर्ना यार, बन्दर, मङ्की।
मङ्की यता ल कालो
पहाडै पहाडै जता पनि यार।
गङ्गाजल होइन होइन मामा?
यहाँनिर चाहिँ सबै तल तल चाहिँ रिसोर्ट बनाएको रहेछ, तर त्यसले गर्दाखेरि यस्तो दामी दामी रिसोर्ट बनाएको रहेछ। तल चाहिँ यस्तो ठाउँमा नगर के गर्छ अरे। हो चिसो चिसो हावा छ यहाँ। बिहान पनि 11 11:30। हेर्न सक्नुहुन्छ बाटो चाहिँ यतातिर यस्तो रहेछ, मजाको छ, शानदार। पहाडको बाटो यस्तै हुन्छ। सो हामी चाहिँ जाँदैछौँ, पुगेको छैनौँ, आधी बाटो पुगिरहेको छौँ। अब कति टाइम लाग्छ, त्यस्तै लाग्थ्यो होला। कोही पनि पो छैन हौ अहिले त यहाँ पछाडि अगाडि कोही छैन त पनि, बाँदर रहेछ।
हेलो हेलो हेलो
यहीँ छोडिदिउँ क्या हामी, होइन?
हेलो हेलो
एकदम मजा आइरहेछ।
हामी चाहिँ पुग्न आँट्यौँ, अब धेरै छैन। मिनट देखाइरहेको छ नेपाल पुग्दैन चाहिँ। हेरौँ कति लाग्छ। मजा आइरहेको छ मलाई चाहिँ। गाडीमा चाहिँ फेरि कस्तो हुन्छ, बाइकमा त मजा पो आएर मजा पो लाग्दो रहेछ त। केही नहुने बाइकमा चाहिँ, गाडीमा त टाउको दुख्छ, वाक आएन। डाँडा काँडा हरियाली सबै रुखहरू। हामी चाहिँ पुगेको जस्तो लाग्यो, त्यही भएर यहाँ आएर हेर राम्रो राम्रो कपाल त अब एकछिन मिलाउनु पर्छ ल झरेर। अलिकति मास्तिरहेको साथीहरू, त्यही भएर फेरि लागियो यहाँनिर। अब चाहिँ पुग्ने अवस्था, पुग्न लागेको हामी। माया मुटुको मायालाई। हामी चाहिँ पुगेर पनि चढाउनुको लागि प्रसादहरू लिइसक्यौँ। अब चाहिँ जाने, अलिक भित्र पर्छ अरे। लु जाउँ, तिमी बोक्ने कि म बोक्ने? खै ल्याऊ लु, म बोक्छु, लु म बोक्छु क्या। यता यता एकछिन, खै ल्याऊ म बोक्छु। हेर्नु न शिवजीको स्टोन कति राम्रो, शिवजी भगवान्। हामी चाहिँ जाँदैछौँ मन्दिर, यहाँदेखि पनि हिँडेर जानु पर्दो रहेछ, त्यही भएर जाँदैछौँ यहाँनिर। फोटो खिच्न मन लागेन। फाइनली गाइज, हामी चाहिँ पूजा गरेर पनि यहाँ नास्ता खानुको लागि होटेलमा बसिसकेको छौँ। अब यहाँबाट नास्ता खाएर चाहिँ जाने हो सरासर। त्यसपछि फेरि गाडी पनि बस स्टेसन पनि पुग्नुपर्ने छ। आज फेरि कुन बेला होला, राति राति घर पुगिन्छ। आएर यहाँनिर समोसा खाँदैछ। यहाँ हामी चाहिँ यहाँ के भन्छ यो पकोडा। ल है, हामी चाहिँ अब निस्केको यहाँदेखि नास्ता सास्ता गरेर।
भने
ए।
यसमा जान।
ल अब यहाँदेखि चाहिँ टाटा बाई बाई हामी गरेको। अब चाहिँ रुम होटेलदेखि निस्क्यौँ। होटेल त चेकआउट गरेको थियौँ, सामान चाहिँ यहीँ छोडेको थियौँ। मन्दिर जानु थियो र मन्दिर पनि गयौँ, आइपुग्यौँ। अनि सामान पनि निकालेर अब चाहिँ लाग्यो घरतिर। चिसोले हात कस्तो भएको छ। अब स्कुटी पनि जिम्मा दिनुपर्ने हुन्छ, अनि चाहिँ आफ्नो बाटो तताउनु पर्ने। मम्मी कति यहाँ बिरालो जस्तै गर्छ है। अरे बजालु एकपल्ट पटट बजा त, बजाउ त पटट। गयो। हामी चाहिँ अब यहाँनिर नास्ता सास्ता खाएर अनि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ होटलमा छौँ। पिज्जा खानु भनेको कस्तो नपाउने यहाँनिर। पिज्जा खानु मन लागिरहेको थियो र पिज्जा खाऊँ भनेको। त्यो म्युज निम कि के पो भन्छ मलाई नि भन। खा, कस्तो छ खा। यहाँनिर छ हामी मेरो मोमो चाहिँ। ल गाइज, हामी चाहिँ अब अटोमा बसिसक्यौँ। अब यहाँदेखि लगभग 1 घन्टै लाग्छ बस स्टेसन पुग्नुलाई, अनि बसमा जानुपर्ने हुन्छ। खै यहाँबाट के अरे प्यासेन्जर भएपछि। ओइ, अरे थपक्क बस। यस्तो हुँदाखेरि लाग्छ नि फेरि, फेरि थाहा पाउला। के गरेको अरे? अहिले म हामी चाहिँ यहाँनिर बस चढ्ने ठाउँमा आइपुग्यौँ बल्ल बल्ल। मान्छे थाकेर अब बस्ने ठाउँ यस्तै छ। यहाँनिर बस वेट गर्दैछौँ। बस चाहिँ कुन बेला आउने हो थाहा छैन। अब यसरी बसिराख्ने हो। उभिँदा खुट्टा दुखेर उता भाग्दा यता भाग्दा आज त एकतिर अटोवालाले रिस उठाएर मलाई कम्ता साह्रो रिस उठाएको हो जाँठा। कस्तो छ अरे? के पो भयो जाँठा। जानु सुत्नु त्यसरी नै। त्यसरी म उठाइहाल्छु नि भरे त। खुट्टा सिधा पार्नु न अरे, हो त्यसरी हो। गाइज, हामी चाहिँ अहिले आधी बाटो आइपुगेको छौँ। अहिले चाहिँ बस खाना खानुको लागि यहाँनिर रोकेको छ। हामी चाहिँ नखाने, के अरे हिँड्नुभन्दा अगाडि टन्न खाएर आएको थियौँ नि त, त्यही भएर खानु मन नलागेर नखाने भनेर नखाएको। आएर यहाँ सुतिरहेको चाहिँ मजाले सुतिरहेको छ आएर है। है निन्द्रा लागेन? ल सुत्छु। जाडो लाग्यो रे। के ओढ्ने त माथि ज्याकेट ब्ल्याङ्केट त छन्, ओढ्ने? निकालिदिउँ? साँच्ची निकाल्ने? ओढ्ने कि भयो? ओढ्ने कि भयो? होइन होला, नाटक गरेको हो कि साँच्चीकै? जाडो लाग्यो? अब चाहिँ भयो। यसरी खुट्टामा यसरी गर्नु, मजाले सुत्नु ल। यहाँ त भएको छैन नि। हँ? ल। आरोहीलाई जाडो भयो अरे, त्यही भएर यहाँनिर गम्छा ओढाइदिएको मैले। सुत्नु ल। आया, म नि निदाएको थिएँ, कस्तो पेट दुखेर नि उठिहालेँ नि।
कितने पैसे दोगे तुम हमें? हमें चाहिए।
अब चाहिँ हामी पुग्न आँटेको साथीहरू, लास्ट यही हो। गाडी फेर्दा, चेन्ज गर्दा, चढ्दै फेर्दै गर्दै दिक्कै लागिसक्यो।
फाइनली अब चाहिँ हामी रुम आइपुगिसकेको है। अनि के अरे, तिन ठाउँ गाडी चेन्ज गरेर बल्ल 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 आइपुग्यौँ रातिको 12 बजे। अब चाहिँ सुत्नुपर्ने हुन्छ। लास्टै थाकेको चाहिँ हिजोदेखि यसरी नै हिँड्दा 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 है, लास्टै उ भइरहेछ, मान्छेलाई निन्द्रा नि लागिरहेछ, गलेर त्यस्तै भइरहेछ। अनि अब चाहिँ रुम आइपुग्यो यिनीहरू।
हिजोदेखि चाहिँ हिँडेको होइन, आजदेखि चाहिँ हिँडेको है।
हिजो चाहिँ उता, अनि उता पनि हिँडेन हिजो पनि?
अँ।
अनि त्यत्रो मन्दिर गयो, माथि माथि चढ्यो, अनि के त नि त्यो पनि त नि कति यस्तै हो। ल अब के भन्नु अरू त खै भन्न नि आउँदैन मलाई त खासै। अब मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ यति नै भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला है त।